नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एडीटीभी न्युज च्यानलमा। अहिले म उपस्थित भइसकेको छु आज बेलुकाको ताजा खबर लिएर। यदि तपाईहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला र साथसाथै लाइक, कमेन्ट र नोटिफिकेसन अन गरिदिनु होला। धेरै समय नलिकन समाचार सुरु गर्दैछु।
प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालमा रहेकी बङ्गलादेशको वन वातावरण जलवायु परिवर्तन तथा जलस्रोत मन्त्री सैयदा रिजवान हसनले आज शिष्टाचार भेट गरेकी छिन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटका अवसरमा नेपाल र बङ्गलादेश बीचको द्विपक्षीय सम्बन्धलाई शुद्ध गर्दै विस्तार गर्ने र ऊर्जा लगायत क्षेत्रमा सहकार्य बढाउने विषयमा छलफल भएका छ। मनसुनजन्य विपदबाट प्रभावित 17,000 मानिसलाई मुलुकबाट उद्धार गरिएको गृह मन्त्रालयले जनाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई असोज 12 गते आएको बाढी पहिरो निकै भारी भएको छ। पूर्व सूचना दिँदा समेत बाढी पहिरोबाट हुने जनधनको क्षति न्यूनीकरणतर्फ चासो नदेखिएको भन्दै सरकारको चौतर्फी आलोचना भइरहेको छ। धादिङको धुनेबेसी नगरपालिका 9 स्थित झ्याप्ले खोलामा पहिरोमा पुर्याएर 3वटा गाडीमा सवार 35 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 25 जना पुरुष, 9 जना महिला, 1 जना बालिका छन्। उनीहरू सबैको शनाखत भएको जिल्ला प्रहरी कार्यालय धादिङका इन्सपेक्टर प्रहलाद सिलवालले बताइएका छन्। सर्वोच्च अदालतका उपरजिस्ट्रार गोविन्द घिमिरेले नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे विरुद्ध दर्ता गरेको अवहेलना मुद्दा फिर्ता लिने घोषणा गरेका छन्। सर्वोच्च अदालत आजदेखि बन्द हुने भएको छ। बडा दशैंको अवसर पारेर आजदेखि कोजाग्रत पूर्णिमासम्म अदालत बन्द हुने भएको बताइएका छन्। भारतले नेपालमा पेट्रोलियम पाइपलाइन र इन्धन भण्डारण स्थल निर्माण परियोजनाका लागि करिब 15 अरब रुपैयाँ अनुदान दिने भएको छ। सुक्खा पहिरोले राप्ती लोकमार्ग अन्तर्गत दाङ सल्यान खण्ड अवरुद्ध भएको छ। बिहिबार बिहान 9:15 बजेतिर सुक्खा पहिरो खस्दा लोकमार्ग अवरुद्ध भएको छ। नेपाली काङ्ग्रेसको केन्द्रीय शिक्षा विभागको बैठकले मनसुनी विपदले अवरुद्ध पठन पाठन सुचारू गर्न वातावरण बनाउन सरकारसँग माग गरेका छन्। शिक्षा विभागका प्रमुख केन्द्रीय सदस्य नयन सिंह महरको अध्यक्षतामा बिहिबार बसेको विभागको बैठकले 30 जिल्लाको विद्यालय तथा विश्वविद्यालयमा भएको क्षतिबाट उत्पन्न समस्या समाधान गरेर पढाइ सुचारू गर्न सरकारसँग माग गरेका छन्। पर्वतको जलजला गाउँपालिकामा लोकसेवाबाट 2 जना स्वास्थ्यका एएचए कर्मचारीहरू पदपूर्ति गरी करारका कर्मचारी हटाएको भन्दै जनप्रतिनिधिबाट दुर्व्यवहार भएपछि गाउँपालिकामा कार्यरत सबै कर्मचारीहरू एकसाथ आन्दोलनमा उत्रिएका छन्।